नमस्कार दार्जीलिङ्ग। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आयोजित शिवकुमार राई स्मृति पुरस्कार अलङ्करण समारोह 2022 अनि चियाबारी साहित्य सङ्गोष्ठीका केही झलकहरू म हजुरहरूलाई देखाउन गइरहेछु। यो दुई दिवसीय कार्यक्रम थियो। 26 अप्रेलको सत्रमा प्रमुख अतिथि श्री एस पुनम वालम आइएएस, माननीय प्रशासक तथा प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन थिए भने विशिष्ट अतिथिहरू श्री कृष्ण सिंह मोक्तान, डाक्टर जीवन नामदुङ, श्री मोहन ठकुरी, डाक्टर बिना हाङखिम, श्री प्रवीण राई जुमेली। अनि कविता वाचनमा श्री अबिर खालिङ, श्री सुरज गुरुङ, दिपा राई, श्रीमती योगिता राई, श्री सञ्जय विश्वास, सुश्री सविता सङ्कल्प, उहाँहरूले रोचक कविता वाचन गरेर पनि सुनाए। र विशेष आजको आकर्षण थियो गुरुआमालाई सम्मान जनाउने अनि कविवरहरूलाई पनि कविता वाचनपछि उहाँहरूलाई पनि सम्मान जनाइयो। र यसरी प्रथम, दोस्रो, तेस्रो सत्र गरिकन यो पहिलो दिनको कार्यक्रम समाप्त भयो र कार्यपत्रहरू पनि प्रस्तुत गरे र तीनवटा कार्यपत्रहरू पनि त्यहाँ प्रस्तुति भयो। र प्रथम कार्यपत्र श्री सुखबहादुर राईले प्रस्तुत गरे। साथै शिवकुमार राईको डाकबङ्गला उपन्यास सम्बन्धी वार्ता देविका मङ्ग्रान्तीज्यूले राख्नुभयो भने गीति नाटकहरू पनि प्रस्तुत भए। रोचक कार्यक्रम थियो र त्यसका केही झलकहरू यहाँहरूलाई म देखाउन गइरहेको।
र यो विषयमा कुरा गर्दाखेरि के छ भन्दाखेरि आर्थर जुलियसको जुन चाहिँ दार्जीलिङ्ग डिस्ट्रिक्ट गजेटियर्स छ, त्यो गजेटियर्समा स्पष्ट रूपमा 1947 सालको त्यो गजेटियर्समा त डाक्टर जुलियस आर्थरले क्लियर शब्दमा, स्पष्ट शब्दमा लेख्नुभएको छ कि यहाँ चाहिँ यहाँको मान्छेहरूको, जो मान्छेहरू छ यहाँको नेटिभ मान्छेहरू छ, यहाँ चाहिँ जो समतलबाट आउने आए, जो बङ्गालीहरू आए, बिहारीहरू आए, मारवाडी, उनीहरूले चाहिँ यहाँको जातिहरू, यहाँको नेटिभ मान्छेहरूलाई चाहिँ आर्थिक अवशोषण गरेका थिए भनेर उहाँले लेख्नुभएको छ। त्यस्तै नै ओमिलीको गजेटियर्स 1907 को त्यहाँ पनि स्पष्ट रूपमा लेखिएको छ कि त्यहाँबाट जो समतलबाट मानिसहरू आए उनीहरूले चाहिँ यहाँ छिटो धन कमाउनुको लागि चाहिँ यहाँ उनीहरूले व्यापार वाणिज्य गरे। त्यसले गर्दाखेरि जुन चाहिँ एउटा आर्थिक शोषण।
कुरिएका कुराहरू, धौम्लिएका कुराहरू, विस्मृतिमा गएका कुराहरू झन् कोटिन पो थाल्यो। म त छक्क पर्दैछु यो पुरस्कार घोषणा भए पश्चात के हो के हो खै, मैले बिर्सेका कुराहरू पनि कोटिन थाले, अचम्म लाग्छ भनेर भन्नुभयो गुरुआमाले। कता कता निराश लाग्दो आवाज, मलाई दिक्क पनि लाग्यो गुरुआमा बोल्नु हुँदै थियो, तर अर्को मनले भन्दै थियो कोटिए कोटियोस् न त, यदि गाड धन नै निस्किन्छ भने। अनि त्यो कोट्याउन सकिएन। मैले जति बाहिर बाहिर सतही रूपमा टिपेँ त्यो यहाँहरू समक्ष म राख्न चाहन्छु। गुरुआमा स्वतन्त्रताको भोगभोगे उज्यालो हुँदै थियो भारतवर्षमा। एउटा रजौटाहरू एकमुष्ट राष्ट्र भएर स्वतन्त्रताको उज्यालोहरू हेर्दै थिए त्यो बखत, याद छ तपाईँलाई? 1949तिरको कुरा हो यो। त्यतिखेर 13 अप्रेलको दिन यहाँ घुम दार्जिलिङमा यहाँको जन्म भयो। टिएस वाङदी पिता अनि माता पेमा छोडेनका काखमा एउटा दार्जिलिङलाई निर्माण गर्ने पात्र। अतिशयोक्ति नहोला मैले यहाँलाई यस्ता कुराहरू जोड्दाखेरि, यद्यपि म तेल धस्ने पक्षमा त छुइनँ, जे छ त्यो म भन्न लागेको छु। एउटा निर्मातालाई हामी पायौँ जसरी आज सम्मानको रूपमा हामीले आफैलाई सम्मान गरेको जस्तो कता कता महसुस हामीले गरिराखेको छौँ गुरुआमाको पक्षमा। यसरी जन्मिनुभयो अनि उहाँको लरेटो कलेजसँग किन किन आन्द्रा भुँडी मात्र गाँसिएन गुरुआमाको, धेरै विचार भावनाहरू, कला, उहाँको जीवन नै गाँसिएको जस्तो लाग्छ लरेटो कलेजमा।
हुन्छ। र अब यहाँलाई प्रदान गरिने सम्मान पत्र पठन गर्नको निम्ति म यहाँ सूचना अनि संस्कृति विभागका कर्मचारी अनुपमा तामाङलाई निम्त्याउँदछु।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग, दार्जीलिङ। सम्मान पत्र। मूर्धन्य आख्यानकार शिवकुमार राईका कथा कृतित्वले सञ्चित लोकजीवन दर्शनमाथि गहन शोध सन्धान गर्नुको साथै नेपाली गीति नाटिकाहरूको लेखन निर्देशन मञ्चमा विशिष्ट योगदान दिनुभए वापत डाक्टर श्रीमती रिन्जी इडेन वाङदीलाई हार्दिक ससम्मान सहित शिवकुमार राई स्मृति पुरस्कार 2022ले अलङ्कृत गरिन्छ। सही एस पुनम वल्लम IAS, प्रशासक एवं प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। दिनाङ्क 26 अप्रेल 2022, स्थान गोर्खा रङ्गमञ्च भवन, दार्जीलिङ। धन्यवाद।
र अब हामी 2022 को विशिष्ट पुरस्कार, गरिमामय पुरस्कार, शिवकुमार राई स्मृति पुरस्कारद्वारा अलङ्कृत हुन गइरहेकी स्रष्टा श्रद्धेय डाक्टर रिन्जी इडेन वाङदीलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट यो पुरस्कार ससम्मान प्रदान गर्न गइरहेका छौँ र समारोहका प्रमुख अतिथि महोदयलाई यो पुरस्कारहरूले उहाँलाई अलङ्कृत गरिदिन अनुरोध गर्दछु। सर्वप्रथम उहाँलाई हामी खदा लाएर सम्मान जनाउँदछौँ समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट। यसरी नै अङ्गवस्त्र प्रमुख अतिथि महोदयको बाहुलीबाट नै उहाँलाई प्रदान गरिँदैछ। त्यस पश्चात उहाँलाई सम्मानपत्र, चेक र उहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी प्रदान गरिरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
A very warm good morning. यस दार्जीलिङ सहर कञ्चनजङ्घाकी छोरी, सुन्दर छोरी, यस सहर हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो इष्ट देवता महाकाल बाबालाई नमन चढाउँदै म आफ्नो दुई शब्द यहाँहरू समक्ष राख्न लागेकी छु। हुन त यहाँ अहिले विमल भाइले मैले कङ्काल मात्र राख्ने भन्ने कुरालाई मान्नु भएन। म वास्तवमा सायदै यो अवार्ड, यो अलङ्कारको योग्य छु छैन, त्यहाँ बस्दा पनि त्यही कुरो टाउकोमा खेल्न थाल्यो। सर्वप्रथम यस दुई दिवसीय गोर्खा क्षेत्रीय प्रशासन सूचना सांस्कृतिक विभागद्वारा आयोजित दुई दिवसीय समारोहका प्रमुख अतिथि श्रीमान एस पुनम वल्लम IAS, Gorkhaland क्षेत्रका प्रशासकीय क्षेत्रका सचिव श्रीमान तपस कुमार बागची अनि मञ्चमा उहाँहरूसितै आसन ग्रहण गरी बस्नुभएका मेरा त के नेपाली, भारतीय नेपाली साहित्यका खास स्तम्भ, मजबुत स्तम्भ मेरो श्रद्धेय दाई कृष्ण सिंह मोक्तान, नेपाली साहित्यमा सधैँ शोध कार्यमा लागि परेका, कहिले नबिसाउने बाइलिङ्गल पोएट डाक्टर नामदुङ, दिल्ली साहित्य अकादमीले विभूषित नारी हस्ताक्षर छोरी डाक्टर बिना हाङखिम, सिक्किम क्षेत्र जुमबाट आउनुभएका जुमेली चित्रकलामा मात्र सीमित नरहेर अनेक प्रयोगकारी प्रयोगकर्ताको रूपमा लेखनीमा पनि उत्तिकै दक्षसित उत्तीर्ण भएका श्री प्रवीण राई जुमेलीज्यू अनि कोमल भावनाका धनी अति नै मिठो कविताका स्रष्टा मेरो प्रिय भाइ मोहन ठाकुरी। यहाँ म यहाँबाट देख्न लागेको मेरो सहकर्मी, मेरो अति नै नगिचका सहकर्मी सर राई, अमरसिंह राई। यसरी नाम लिनु पर्दा धेरै हुँदो रहेछ अनि त्यसैले सबभन्दा पहिले अतिथिहरूलाई नै मैले सम्बोधन गर्न पर्यो। उत्तर पूर्व क्षेत्रबाट आउनुभएका सम्पूर्ण साहित्यकार टोली, सिक्किम राज्यबाट आउनुभएका साहित्यकार समूह, त्यसरी नै कालिम्पोङ जिल्लाबाट आउनुभएका, दार्जिलिङ डुवर्स वरपरबाट आउनुभएका साहित्यिक महारथीहरू, त्यसबाहेक भाषा प्रेमी, साहित्य प्रेमी, माटो प्रेमीले यहाँसम्म ल्याइ पुर्याएका साहित्यमा चासो राख्ने यस प्रेक्षागृहमा उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरूलाई मेरो न्यानो अभिवादन। अनि आँखाको सामुन्ने मेरो आफ्नै घर परिवार यहाँ म देख्दैछु। पुरानो लरेटो कलेज, वर्तमान साउथ हिलबाट आउनुभएका प्राचार्य महोदया अनि उसका साथमा आएका टोली, अनि अन्तमा आएर मैले देख्ने मेरो आत्मीय, मेरो अति नै आत्मीय दार्जिलिङ हिमालयन कल्चरल वुमेन एसोसिएसनका मेरा केही मित्रहरूलाई पनि म मेरो हृदयबाट न टासी दिलेक, टासी दिलेक। यति यहाँहरूलाई सम्बोधन गरेपछि मेरो मनको दुई चारवटा कुरा म यहाँ राख्न लागेकी छु। निश्चय नै मलाई आनन्द दिएको हो, तर 70को दशक छोइसकेपछि निश्चय नै मलाई एक्साइटमेन्ट दिएको होइन, तर त्यो आनन्द दियो। त्यो आनन्द यस्तो एउटा नयाँ अनुभव, यति गहिरो आनन्द थियो यो खबर पाएपछि, तर धेरै पछि ताकिएको हो कि यो भित्रभित्र नै मलाई धेरै आनन्द दिलाएको छ यसले। The happiness, it just penetrate through my hearts. एकदमै छुएको छ। तपाईँहरू उमेर पुगेपछि प्राप्तिमा त्यही आनन्द तपाईँहरूले पनि अनुभव गर्नु सक्नुहुनेछ निश्चय नै। त अब यस्तो समयमा यति, किनभने प्राप्ति साथमा आनन्द बोकेर आएकै हुन्छ, त्यो नकार्न सकिँदैन। त यो आनन्दमा मैले यो क्षणमा दुई चारजना व्यक्तिहरूको अनि मलाई मेरो जीवन यात्रामा सहयोग, सहायता, आशीर्वाद खनाउनेहरूको मैले उल्लेख यहाँ गर्नुपर्छ। आज म यहाँ एक्लै आएकी छुइनँ, मेरो सम्झनाभरि नै यिनीहरू सबैलाई साथमा लिएर आएकी छु, किनभने यिनीहरूलाई सम्झन नै उनीहरूको उपस्थिति म यो अनुभव गर्छु अनि उनीहरूलाई म तपाईँहरू समक्ष एकछिनको निम्ति उभ्याउन लागेकी छु। सर्वप्रथम त मैले मेरो आफ्नो इष्टदेवता अथवा मेरो धर्मगुरुलाई मैले सम्झना गर्नुपर्छ। मेरो धर्मगुरु एउटा योगी, एउटा छटेवा, नाम श्रद्धेय छट्टल रिम्पुछे दोर्जी, सङ्गीत दोर्जी छट्टल रिम्पुछे, मेरो दुई स्वर्गीय आमा बाबु, मेरो साथमा जीवनमा मलाई हर कुरामा सहयोग पुर्याउने मेरो श्रीमान, दार्जिलिङ म्युनिसिपालिटीका पूर्व अध्यक्ष प्रवक्ता विजय कमल प्रधान, मेरो दुई प्यारो छोराहरू सिद्धान्त अनि सिद्धार्थ, मेरो आमाको स्वरूप धारण गरेकी मेरो ठुली दिदी छिरिङ बाबा, मेरो एउटै मात्र सातजना दिदीबहिनी माझमा एउटै मात्र भाइ मेरो भाइ फिन्चो नामग्याल वाङदी अनि मेरो सपरिवारलाई तपाईँहरू साथमा आज यहाँ उभ्याएको छु। अनि त्यसबाहेक मैले आज मेरो जीवनमा शोध कार्य गर्नलाई हुटिट्याउने त्यो व्यक्तिलाई म भुल्न सक्दैन। उहाँ हुनुहुन्छ नेपाली साहित्यका अति नै दक्ष निबन्धकार श्री स्वर्गीय रामलाल अधिकारी, जसले मलाई प्रथमपल्ट लेख्नलाई हुटिट्याउनु भएको हो।
आजका प्रमुख अतिथि श्री एस पन्नमबलम, गोर्खाल्यान्ड प्रशासकीय संस्थाका प्रमुख प्रशासक अनि दार्जिलिङका डिस्ट्रिक्ट मजिस्ट्रेट अनि उहाँसँग आउनुभएका श्री तापस कुमार बाग्ची सचिव, आज यहाँ हामी माझ उपस्थित हाम्रा साहित्यविद विद्वान डाक्टर नामदुङ, अर्का महापण्डित विद्वान डाक्टर गोकुल सिन्हा, हाम्रा एक आदर्श व्यक्तित्व श्री अमरसिंह राई।
स्मृति अलङ्कार समारोह अनि चियाबारी साहित्य सङ्गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिनन्दन गर्दै मेरो छोटो वक्तव्य यहाँहरूको समक्ष प्रस्तुत गर्दछु।